र आसमा नेपालको सहकार्यमा सुरु गरिएको यो म्याथ्स क्लासमा स्वागत गर्छु म लालबाबु यादव। विद्यार्थी भाइ बहिनीहरू, आज म क्लास 10 को सी म्याथ लिएर आएछु। यदि तपाईलाई क्लास 10 को सी म्याथमा आज हामीले अल्जेब्रा टपिक भनेर लिएका छौँ र अल्जेब्रामा हाम्रो अल्जेब्राको टोटल वेटेज कति मार्क्स हो भनेपछि टोटल 24 मार्क्सको हो। यदि तपाईले यो प्रोग्राम छुटिसक्यो भने यसलाई तपाईले टिभी वीरगञ्जको फेसबुक पेजमा तपाई गएर यसलाई सर्च गर्नुहोस् र फेरि छुटेको पनि छ भने तपाईले फेरि हेर्न सक्नुहुन्छ। आज म एचसीएफ र एलसीएम भनेर लिएर आएको छु। पहिला सिम्पल क्वेसनबाट हामीले स्टार्ट गरौँ। Find the HCF of, find the HCF of, find the HCF of। अब तपाईले क्वेसन्स मैले लेखेँ अल्जेब्रिक एक्सप्रेसनको लागि 3x plus 9 and x square minus 9. Find the HCF of 3x plus 9 and x square minus 9. Solution here first expression or the first expression. First expression is 3x plus 9. अनि हिजो नै मैले फ्याक्टराइज स्टार्ट गरेको थिएँ। अब यो फ्याक्टराइजमा पहिला हामीले प्रायोरिटी के दिनु पर्यो कमनको लागि। पहिला मैले यसमा कमन ट्राई गरेँ अनि कमनमा 3 र 9 मा 3 कमन भयो। 3 कमन लियो भने x plus 3, 3 ले x मा मल्टिप्लाई गर्यो 3x, 3 ले 3 मा मल्टिप्लाई गर्यो भने 9 भयो। यो अब हाम्रो कम्प्लिट भयो। डिग्री 2 र डिग्री 3 हुन्थ्यो भने हामीले यसलाई सोच्थ्यो कि एगेन यसको फ्याक्टराइज पोसिबल छ कि छैन। सेकेन्ड एक्सप्रेसन सर्ट फर्म लेख्दा पनि हुन्छ। सेकेन्ड एक्सप्रेसन भनेपछि x square minus 9। अब यसलाई विद्यार्थी भाइ बहिनीहरूले भन्नुहुन्छ अब यसलाई के गर्ने सर, त पहिला कमन ट्राई गर्नु होला। त दुईटै एक्सप्रेसन दुई एक्स स्क्वायर माइनस 9 मा केही कमन भएन। अब केही कमन भएन भने अब हामीले के गरिदिनु पर्यो, फर्स्ट भनेपछि यो स्क्वायर छ भने यसलाई x को स्क्वायर लेखिदिने, 9 लाई 3 को हामीले स्क्वायर लेख्न मिल्छ। फर्स्ट पार्ट ए र second part B, a square minus b square, a plus b a minus b। यहाँ तपाईले ए बी सो गर्नु पर्दैन, बुझ्नको लागि मैले लेखिदिएँ x plus 3 x minus 3। यसलाई तपाईले इक्जाममा यो फाइन्ड the HCF नभनेर फाइन्ड the common factors पनि भन्न सक्थ्यो। त्यो केसमा पनि तपाईले त्यही एचसीएफ भएपछि हाम्रो कमन फ्याक्टर, दुईटै एक्सप्रेसनमा हाम्रो के कमन रह्यो त्यो कमन नै हाम्रो एचसीएफ हुन जान्छ। Therefore or hence HCF is equal to दुईटै एक्सप्रेसनमा हाम्रो कमन भनेपछि x plus 3 भयो, यही हाम्रो एन्सर भयो। हामीले इक्जाममा सोध्ने सी इक्जाममा, यो सी इक्जाममा हामीले फर्स्ट एक्सप्रेसन, सेकेन्ड र थर्ड तीनवटा एक्सप्रेसन भएको प्रब्लम हामीले सोध्छ। फोर्थ एक्सप्रेसन भएको प्रब्लम कहिले पनि सोध्दैन। र म तपाईलाई टेक्स्ट बुक नै लिएर आएको छु र अहिले हाम्रो नेपालमै चल्ने सबैभन्दा बढी चर्चित भएको टेक्स्ट बुक भनेपछि हाम्रो डिआर सिमखडा सरको रहेछ। र आज म क्लास 10 को उहाँको नयाँ रिभाइज एडिसन भनेर लिएर आएको छु क्लास 10 को सी म्याथ। र क्लास 10 कै म सी म्याथ स्टार्ट गरिरहेको छु। यदि तपाईलाई अरू पनि पब्लिकेसनकोबाट प्र्याक्टिस गर्नुभयो, यदि तपाईलाई कुनै प्रब्लम पऱ्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क नम्बर रहेछ 051528299 मा सम्पर्क गरेर आफ्नो प्रश्न राख्नुहोस् र सो प्रश्नको समाधान लिनुहोस्। र आज हाम्रो पालो भएको छ एचसीएफ एन्ड एलसीएम को। पहिला म एचसीएफ सँग रिलेटेड प्रब्लमहरू बताउँछु, इक्जाम्पल्सहरू। यो हाम्रो इक्जाम्पल 1 थियो। अब म इक्जाम्पल 2 गरिरहेको छु। 2 number example, x square minus 2x and x square plus 3x plus 2।
Find the HCF of first expression or the first expression. First expression भनेपछि x square minus 2x। पहिला हामीले यसबाट कमन हेर्नुपर्ने हुन्छ। अब यसमा कमन हाम्रो x को डिग्री यहाँ 2 छ र x को डिग्री यहाँ 1 छ। एउटा हाम्रो x common भयो त रिमेनिङ रह्यो x minus 2। अब यसको फ्याक्टर हाम्रो पोसिबल छैन। सेकेन्ड एक्सप्रेसन भनेपछि x square plus 3x plus 2। अब यो 1 2 3 भयो। पहिला हामीले कमन ट्राई गर्नुपर्छ। अब कमन हामीले लिने क्रममा यो दुईटाबाट मात्र x common लिएर हुँदैन, किनभने यो रङ भइहाल्छ यसलाई। अब यसपछि के कमन फ्याक्टर मिल्यो, त्यही भएर यसलाई हामीले कमन भएन भने तिनटैमा फर्स्ट इन्टु लास्ट हामीले ट्राई गर्नुपर्ने हुन्छ। अब फर्स्ट इन्टु लास्टमा 1 2 3 भयो भने फर्स्टको कोएफिसिएन्ट 1 र लास्टको 2, 1 इन्टु 2 2 भयो। लास्ट साइन हाम्रो प्लस छ, यो क्लास 9 मै तपाईँले पढ्नुभयो होला। लास्ट साइन प्लस छ भने एड गरेर हामीले 3 ल्याउनु पर्ने हो। हैन, x square plus 2x plus x, 2x plus x 3x अनि लास्टमा 2। जहिले पनि फर्स्ट इन्टु लास्टमा हाम्रो फर्स्ट सेम हुन्छ र लास्ट पनि सेम हुन्छ। अब 4बाट भयो 1 2 3 4, फर्स्ट 2मा ट्राई गर्ने, कमन लिने, x common भयो त x plus 2, last 2मा हाम्रो केही कमन भएन भने 1 भयो x plus 2। अब यहाँ कमन फ्याक्टर दुइटैमा x plus 2 भयो र रिमेनिङ भनेपछि x plus 1 भयो। अब हामीलाई फाइन्ड गर्न भनेछ फाइन्ड the HCF of, यानि कि यो दुइटै एक्सप्रेसनमा कति HCF रहेछ। त HCF भनेपछि देयरफोर HCF, यसलाई हामीले कमन फ्याक्टर पनि लेख्ने गर्छौँ दुइटै एक्सप्रेसनमा। अब हेरौँ हामीले कमन केही पनि भएन। अब हामीले के हेर्नु पर्यो, यदि दुइटै एक्सप्रेसनमा केही कमन भएन भने त्यो केसमा हामीले HCF भनेपछि 1 लेख्न मिल्छ, किनभने दुइटै एक्सप्रेसनमा कमन त केही छैन। अब कति विद्यार्थीले भन्नुहुन्छ सर 0 हुन सक्दैन, ठिक छ, यसमा 0ले मल्टिप्लाई गर्नु त यो पुरै टोटल 0 भइहाल्छ, क्वेसन त हाम्रो सेम आउँदैन। तर यहीँ तपाईँले 1ले मल्टिप्लाई गर्नु क्वेसन सेमको सेम हुन्छ, यहाँ पनि 1ले मल्टिप्लाई गर्नु क्वेसन सेम टु सेम हुन्छ। त्यही भएर हाम्रो यो दुइटै एक्सप्रेसनमा कमन केही भएन भने हामीले HCF 1 लेख्न मिल्छ। अब म example 3 number example, find the HCF of। अब मैले टेक्स्ट बुक भनेर युज गरिरहेको छु र यो टेक्स्ट बुकमा अब तपाईँलाई केही बेसिक म कुराहरू बताइदिरहेको छु जुन तपाईँले यसलाई इक्जाममा डाइरेक्ट गर्न सक्नुहुन्छ, किनकि लेभल अनुसार तपाईँले चेन्ज गरिराख्नुपर्छ। तल क्लासमा पढ्दाखेरि 2 + 3 भनेर तपाईँले म्यामले या टिचरले 2 को लागि दुईवटा लाइन, 3 को लागि यहाँ तिनवटा, 1 2 3 4 5 यसरी काउन्ट गरेर 5 लेख्न सिकाउनु भयो होला। त्यस्तै 7 6 5 र 8 भयो भने यसलाई एड गर्नु पर्यो भने 6 8 14 क्यारी यहाँ 1 लेखेर गर्नुभएछ। लेभल बढ्दै गयो र तपाईँले यो सबै कुरालाई छोड्दै जानुभयो। अब यसलाई तपाईँले म इक्जाम्पल 3 मा को लागि केही इक्जाम्पल्सहरू बताउँछु। जस्तै बी माइनस ए भयो अनि यसलाई हामीले कसरी सल्भ गर्नु पर्यो त सल्भ के गर्नु पर्यो? अब त हामीले यसमा हेर्नु पर्यो के कि बी माइनस एमा यदि हामीले एलाई फर्स्टमा लेख्नु छ भने माइनस ए लेख्छौँ, बीलाई लेख्नु पर्यो भने प्लस बी लेख्छौँ र माइनस कमन लियो भने ए माइनस बी। अर्को मैले 2 नम्बर लेखेँ। 2 नम्बर इक्जाम्पलमा अब हामीले एक्स स्क्वायर माइनस 9, यदि मलाई पहिला 9लाई नै लेख्नु पर्यो भने कसरी गर्नु पर्यो? 9लाई लेख्नु पर्यो भने minus 9 plus x square, plus x square कसरी भयो? त्यहाँ यसको अपोजिट साइन केही छैन भने प्लस, अब माइनस कमन लियो भने 9 माइनस एक्स स्क्वायर। अब म यो बिचको स्टेपलाई क्यान्सल गरिदिरहेको छु। अब तपाईँले त के चेन्ज हेर्नुभयो कि माइनस कमन लिएपछि यसको पोजिसन ए र बी को पनि चेन्ज भइरहेछ र यहाँ 9 र एक्स स्क्वायरको पनि चेन्ज भइरहेछ। माइनस कमन लिएपछि पोजिसन डाइरेक्ट हामीले चेन्ज गर्न मिल्छ। अब त्यस्तै मैले y square minus x square छ भने माइनस कमन लियो भने म x square minus y square direct लेख्न सक्छु। त्यस्तै म फर्स्ट भनेपछि एक्सप्रेसन यानि कि इक्जाम्पल 3 को लागि एउटा क्वेसन लिएछु, x bracket a minus b comma y b minus a। अब यसमा हामीले पहिला फर्स्ट एक्सप्रेसन लेखौँ। फर्स्ट एक्सप्रेसनमा x a minus b, अब यसमा कमन पनि छैन, a square minus b square पनि हुँदैन किनकि डिग्री 2 छैन भने यसलाई यतिकै राखिदिने। Second expression y and b minus a छ। अब तपाईँ भन्नुहुन्छ हामीलाई कसरी थाहा लाग्छ सर बी माइनस एलाई ए माइनस बी मिलाउने कि बी माइनस ए माइनस बीलाई बी माइनस ए मिलाउने? त यस्तो केसमा तपाईँले के गर्नुहोला भनेपछि पहिला जुन क्वेसन छ त्यो क्वेसनमा त ए पछि बी को पालो छ अनि दोस्रोमा हाम्रो बी पछि ए आएछ भने मैले माइनस यहाँ कमन लिएर वाई अनि यो बी माइनस एलाई ए माइनस बी लेख्न सक्छु। अब कमन फ्याक्टर यानि कि दुईटै एक्सप्रेसनमा हाम्रो कमन कति रहेछ त्यो पहिला हेरौँ। Therefore HCF is equal to दुईटै एक्सप्रेसनमा हाम्रो ए माइनस बी मिल्यो त ए माइनस बी भनेर हाम्रो एन्सर हुन गयो यो फर्स्ट। अनि अब अर्को इक्जाम्पल मैले 4 लिएँ। इक्जाम्पल 4 को लागि हाम्रो question x plus 2 x plus 3 and x plus 3 x plus 4। अब हामीले यसलाई सल्भ गर्दाखेरि पहिला फर्स्ट एक्सप्रेसन लेखौँ। फर्स्ट एक्सप्रेसन भनेपछि x plus 2 x plus 3। अब म्याक्सिमम स्टुडेन्टले के गर्छ, यसलाई 1 to 1 multiply गरिदिन्छ। यो मल्टिप्लाई गरेर कहाँ हुन्छ र मल्टिप्लाई यो त आफै तपाईँले फ्याक्टराइज फर्म दिएर दिएको छ। अब यसलाई तपाईँले केही फ्याक्टराइज गर्नु पर्दैन। अब अर्को एक्सप्रेसन सेकेन्ड भनेपछि x plus 3 x plus 4। अब दुईटै एक्सप्रेसनमा हामीले हेर्नु पर्यो कि कमन हाम्रो के छ। दुईटै एक्सप्रेसनमा हाम्रो x plus 3 र x plus 3 मिल्यो, त्यही भएर हाम्रो HCF भनेपछि x plus 3 भयो। अब इक्जाम्पल म 5 लिइरहेको छु। 5 नम्बर इक्जामको लागि हाम्रो क्वेसन छ। इक्जाम्पल 5 को लागि 6ab and 3ab। अब यसलाई हामीले सल्भ गर्नु पर्यो भने फर्स्ट एक्सप्रेसन भनेपछि 6ab छ। अब यो 6ab लाई हामीले 6 मा त डिभाइड गर्न सक्छौँ, 2 ले गरौँ पहिला, 2 into 3 into a into b। अब हामीले 3ab, अब दुईटै एक्सप्रेसनमा अब हामीले कमन हेरौँ के छ कमन। अनि दुईटै एक्सप्रेसनमा हाम्रो कमन 3 र 3 त कमन भयो नि, त 3 एउटा लिन्छौँ, अर्को ए र ए मिल्यो भने ए लेख्छौँ, बी लेख्छौँ, यही भयो हाम्रो एन्सर। अब कतिलाई यो राइट छ कि रङ छ सर, यसलाई कसरी हामीले भेरिफाई गर्ने? त फर्स्ट एक्सप्रेसनमा तपाईँले यो 3ab ले डिभाइड गर्नु होला, एक्ज्याक्ट डिभाइड जान्छ। त्यस्तै सेकेन्ड एक्सप्रेसनमा पनि यो 3ab HCF ले डिभाइड गर्नु होला, यसले पनि एक्ज्याक्ट डिभाइड जान्छ। त यो तपाईँको सल्युसन राइट हुन्छ। अब अर्को इक्जाम्पल म तपाईँलाई 6 नम्बर इक्जाम्पल लिएँ। 6 नम्बर इक्जाम्पलमा क्वेसन छ हामीसँग x square plus 8x and x square minus 64। अब हामीले पहिला फर्स्ट एक्सप्रेसन लेखौँ। सल्भ गर्दाखेरि फर्स्ट एक्सप्रेसन छ हाम्रो x square plus 8x। पहिला हामीले के ट्राई गर्नु पर्यो यसमा कमन भनेर ट्राई गर्यो भने एउटा x हाम्रो कमन आयो भने रिमेनिङ x plus 8।
अब हामीले के गरौँ सेकेन्ड एक्सप्रेसन, किनकि अब यसपछि यसको फ्याक्टर पोसिबल छैन। Second expression x square minus 64। अब विद्यार्थी भाइले ट्राई गर्नु पर्यो कि यसलाई हामीले कसरी सल्भ गर्नु पर्यो। त एक्स स्क्वायर माइनस 64मा पहिला हामीले कमन ट्राई गर्नु पर्यो। त कमन यसमा हाम्रो केही छैन, त कमन छैन भने यहाँ त डिग्री 2 छ, त यसलाई पनि डिग्री 2 कै फर्ममा ल्याउनु पर्यो। एक्सको डिग्री यहाँ 2, 64लाई हामीले 8को स्क्वायर। अब कतिले भन्छ सर यसलाई मैले एक्स स्क्वायर माइनस 64लाई एक्सको स्क्वायर माइनस 4 नगरेर 2 टु the power 6 गरेर या 2 टु the power मैले 2 को बेसमा ल्याउन सक्छु, तर डिफ्रेन्स तपाईँको यहाँ डिग्री हेर्नुहोस् न, डिग्री त डिफ्रेन्ट पर्यो नि। त्यस्तै गरेर तपाईँले भन्नुहुन्छ सर यहाँ म 4को क्युब गर्न सक्छु सक्दैन, त यहाँ क्यु आयो सर, यहाँ डिग्री 2 आयो र यहाँ डिग्री 3 आयो, डिग्री त तपाईँको दुइटै डिफ्रेन्ट भयो। हामीले फर्मुला पढेछौँ a square plus b square, a square minus b square, a cube plus b cube, a cube minus b cube. यानि कि हेर्नुहोस् त दुवैको डिग्री हाम्रो सेम सेम छ कि छैन, प्लस माइनस साइन चेन्ज छ। त्यही भएर हामीले यहाँ पनि के ट्राई गर्नु पर्यो कि पहिलोको डिग्री 2 आयो भने दोस्रोको पनि डिग्री 2 गरेर मिलाउनु पर्यो। फर्स्ट पार्टलाई ए गर्नु पर्यो, second part b, a square minus b square, a plus b, x plus 8, x minus 8। अब तपाईँले यो दुइटै एक्सप्रेसनमा तपाईँले फाइन्ड आउट गर्नु पर्यो कि कमन फ्याक्टर कति छ। त दुइटै एक्सप्रेसनमा हाम्रो कमन फ्याक्टर भनेर एक्स प्लस 8 भयो। Therefore HCF, highest common factor, HCF लेख्नुहोस् या कमन फ्याक्टर भनेर लेख्नुहोस्, दुइटै एक्सप्रेसनमा हाम्रो कमन भयो एक्स प्लस 8। यही भयो हाम्रो फाइनल सल्युसन। अब म इक्जाम्पल 7 लिइरहेको छु। इक्जाम्पल 7मा हाम्रो क्वेसन्स यो अल्जेब्रिक क्वेसनसँग नै रिलेटेड छ। 12 12 bracket x cube plus x square plus x plus 1 and 18 x to the power 4 minus 1। अब पालो भएको छ एउटा व्यापारिक विश्रामको, र विश्रामपछि म पुनः आउने नै छु। तबसम्म टिभी वीरगञ्ज हेर्दै गर्नुहोस्।
नमस्कार दिपा दिदी, स्वागत छ।
ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ।
तपाईहरूकै आशीर्वादले नि।
ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि?
कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि।
वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद, राजहंस सोयाबिन तेल।
राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार, वर्षौंदेखि।
विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के।
2000 किलो सोना?
काश उ हमर बेटी से शादी करी।
अरे चोरी के त ना ह?
है देख 2000 किलो सोना।
सोना सोना सोना।
अपने भी घर ले आई सोना।
मैसी फर्ग्यूसन रेंज के ट्रैक्टर सब,
जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए बोझा उठाए शान से, तभी त फसल लहराए बिल्कुल सोना जैसन। मैसी के 241 DI।
ये सिर्फ ट्रैक्टर ही ना सोना है।
तपाईहरू के काम गर्नुहुन्छ?
यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर।
यो काम गर्न थाल्नुभएको कति वर्ष भयो?
भयो हजुर, 12-15 वर्ष भयो।
तपाईहरूको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ?
खै हजुर, उस्तै उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ।
किन होला?
खै हजुर, आफ्नो विश्वास हो। हजुर।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
याद छ, कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी।
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
तपाई मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ।
हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ।
अब हामी दिन्छौँ कन्टेन्ट।
मुभिज, म्युजिक, बिना internet YouTube, originals, exclusive content.
हो, यसको जवाफ म्याक्स डिजिटलको टु वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ।
What you want, when you want, without internet, no buffering, right on your TV.
Seeing is believing.
म्याक्सको two way भएपछि अरू के चाहिन्छ?
घरको भान्सामा
या मन्दिरमा,
शुद्धताको लागि,
स्वस्थताको लागि, खुसियालीमा मिठो खानाको स्वादको लागि।
नीलकमल सोयाबिन ओइल
तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू।
यो हो रिलायन्स टेलिभिजनको प्रस्तुति। तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।
पुनः विद्यार्थीहरूलाई म म्याथ क्लासमा स्वागत गर्दछु। अब क्वेसन्स जुन मैले अघि ब्रेकभन्दा पहिला लेखेको थिएँ, find the HCF of first expression. First expression is 12 x cube plus x को यहाँ डिग्री 2 x plus 1। अब यो 1 2 3 र 4 बाट आयो। अब यसलाई तपाईँले कसरी ट्राई गर्नुहुन्छ भनेपछि पहिला यो 2 र अन्तिम 2 2 लाई ट्राई गर्नुहोला। त्यसरी भएन भने मिक्स गरेर तपाईँले गर्नुपर्छ। 12 को म 12 लेखिदिएँ र यो पहिला फर्स्ट 2 मा कमन लिएँ, किनकि अर्डर पेयर यो मिलेको छ, डिग्री 3 2 1 डिसेन्डिङ अर्डरमा मिलेको छ। यसमा हाम्रो कमन भयो एक्स स्क्वायर। कुनै विद्यार्थी सम्पर्कमा हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ। हेलो, को हुनुहुन्छ, कहाँबाट?
Hello, good evening sir.
Good evening, को हुनुहुन्छ
म मिस्टर Anjit Kumar Shah from Khesra sir.
अनि कहाँबाट बाबु?
Khesra.
Khesra. भन्नुहोस् के छ क्वेसन भाइको?
सर, एउटा यहीँ एलसिएम र एचसिएफ भन्ने एउटा प्रब्लम छ सर।
ल भन्नुहोस्।
X power 4
X to the power 4
plus A square
plus a square
plus
plus
कोषमा 2a square minus 1
2a square minus 1।
1 1
Next
कोष्ठ
कोष्ठ बन्द भयो बाबु, भयो।
कोष्ठलाई ब्लक छ X square
x square यसमा मल्टिप्लाई छ हैन, अनि अर्को comma,
हो sir, comma second term x power 4 minus a को पावर 4
एक्स को पावर 4 माइनस
ए को पावर 4
ए को power 4
plus 2 x cube
plus 2x cube
plus x square.
plus x square. अनि पढाएको बुझिन्छ बाबु एचसीएफहरू?
LCM and HCF दुवै निकाल्नु छ सर।
ल हुन्छ। अघि मैले एउटा इक्जाम्पल लिएको थिएँ, पहिला इक्जाम्पललाई सल्भ गर्छु, त्यसपछि भाइको प्रब्लम सल्भ गरिदिइहाल्छु। अब हामीले एक्स स्क्वायर कमन लियो भने एक्स प्लस 1 भयो। अब लास्ट टूमा हाम्रो 1 कमन भयो भने एक्स प्लस 1। अब 12 को फ्याक्टर, फ्याक्टर अफ 12, 2 ले 6, 2 ले 3, 2 इन्टु 2 इन्टु 3। अब हाम्रो कमन फ्याक्टर भनेर एक्स प्लस 1 आयो, remaining factor x square plus 1 आयो। सेकेन्ड एक्सप्रेसन छ हाम्रो 18 x to the power 4 minus 1। अब हामीले पहिला यसमा कमन ट्राई गर्नुपर्छ। अब यो दुइटैमा त हाम्रो कमन छैन, कमन छैन भने यहाँ डिग्री 4 छ भने 18। अब एक्स टु the power 4 लाई एक्स स्क्वायरको होल स्क्वायर, 1 लाई 1 को होल स्क्वायर। अब फर्स्ट पार्टलाई ए गर्ने, सेकेन्ड पार्टलाई b, a square minus b square. अनि a square minus b square भनेपछि ए प्लस बी र a minus b, 18 x square plus 1 x square minus 1। अब तपाईँले लास्टमा यो 18लाई फ्याक्टर गर्नु होला। फ्याक्टर त भनेपछि 2 इन्टु 3 इन्टु 3 भइहाल्छ, 3 3 जा 9, 9 2 जा 18। अनि यो एक्स स्क्वायर प्लस 1। अब एक्स स्क्वायर माइनस 1लाई तपाईँले यसलाई फ्याक्टर त गर्न मिल्छ, एक्स स्क्वायर माइनस 1लाई एक्सको स्क्वायर माइनस 1 को स्क्वायर, यसलाई x plus 1 x minus 1। अब तपाईँले के लेख्नुहोस्, HCF, therefore HCF highest common factor. अब यो दुइटै एक्सप्रेसनमा तपाईँको कमन के छ? अब कमन भनेर त 2 र 2 म्याच गर्यो, 3 र 3 पनि म्याच गर्यो, भनेपछि 2 मल्टिप्लाई 3। अब अर्को common x square plus 1 bracket x square plus 1। अर्को नेक्स्ट कमन, अर्को हाम्रो common x plus 1 x plus 1 x plus 1। अब 3 2 जा 6 x square plus 1 x plus 1। यो हाम्रो कम्प्लिट भयो। अब हामीले अघि भाइले दिएको क्वेसन्स पहिला सल्भ गरौँ। फेरि कुनै विद्यार्थी सम्पर्कमा हुनुहुन्छ, पहिला उहाँलाई स्वागत गरौँ। हेलो,
Hello sir.
को हुनुहुन्छ?
Sir, I have one question, sir.
कहाँबाट बाबु?
Sir, from Pipra.
Pipra. ल भन्नुहोस् के छ question?
Sir, A plus 6B minus 5.
एकैछिन बाबु, के भन्नुभयो?
A plus
A plus
6B
6b
minus
minus
5
5
bracket
bracket
5A minus
5a minus
4B minus 7
4b minus 7
bracket close.
bracket. के मल्टिप्लाई गर्नु छ?
Subtraction sir.
Subtraction हो,
सर पहिला ब्राकेट हुँदैन।
पहिला ब्राकेट हुँदैन। अनि यसलाई के सबट्र्याक्ट गर्नु छ? ल हुन्छ, म सल्भ गरिदिन्छु। पहिला क्वेसनलाई ल्याउँ। Find the HCF and LCM. HCF पनि फाइन्ड गर्नु छ र LCM. First expression छ x to the power 4 plus a square plus ब्राकेटमा 2a square minus 1 अनि के एक्स स्क्वायर। अब हामीले पहिला के गरौँ, x to the power 4 plus a square plus x स्क्वायरले पहिला यसमा मल्टिप्लाई गर्नु होला, किनकि टोटलको मल्टिप्लाई एक्स स्क्वायर हो भने मल्टिप्लाई गर्नुहुन्छ भने 2 a square x square minus x square. Multiply त पक्कै बुझ्नु होला, एक्स स्क्वायरले यसमा मल्टिप्लाई गर्नुहुन्छ 2 a square x square, again फेरि एक्स स्क्वायरले 1मा गर्नुहुन्छ त एक्स स्क्वायर भयो। अब हामीले फर्मुला पढेको छौँ a square plus 2ab plus b square. त यसमा हामीले के हेर्छौँ कि यहाँ ए बेस छ भने बेस ए यहाँ छ, बेस बी छ भने बेस बी छ, तब मात्र हामीले यसलाई ए प्लस बी को होल स्क्वायर लेख्न सक्छौँ। तर यहाँ त तपाईँले यदि मैले यहाँ पी लेखिदियो भने यसको फ्याक्टराइज हुँदैन, त फ्याक्टराइज हुँदैन भने यही भएर तपाईँले यसमा मिलाएर गर्नुपर्ने हुन्छ। यसलाई x to the power 4 plus 2a square x square, अब तपाईँको प्लस अब हाम्रो भयो a square minus x square. अब हामीले के गरौँ कि यसलाई फर्मुलामा पहिला ब्रेक गरौँ, भनेको अर्थ कि यसलाई x to the power 4लाई x स्क्वायरको whole square plus फर्मुलाको 2 ए को पोजिसनमा एक्स स्क्वायर, अब बी को पोजिसनमा हामीले कति हाल्नु पर्यो त बी को पोजिसनमा हामीले यहाँ ए हाल्यो भने बी प्लस बी स्क्वायर अनि यो माइनस एक्स स्क्वायर। अब राइट छ कि यसलाई मल्टिप्लाई गरेर त यति पुग्यो, तर यहाँ मल्टिप्लाई जुन हामीले गरिरहेछौँ भनेपछि त पुगेन, यानि कि भाइले जुन क्वेसन दिनुभएको थियो यहाँ डिग्री 2 जुन 2 भन्नुभयो यो 2 हुँदैन। अब 2 भएन भने अब हामीले सल्भ गरौँ। अब a square plus 2ab plus b square, किनकि यसको मल्टिप्लाई यहाँ सेम भइहाल्छ, एक्स स्क्वायर प्लस ए को होल स्क्वायर, यो यसलाई हामीले एक्स को होल स्क्वायर लेख्न मिल्छ। अब हामीले यसलाई कति लेखौँ, ए यो टोटल र यो टोटललाई b, a square minus b square, a plus b र a minus b, x square plus a plus x, x square plus a minus x. यो फर्स्ट एक्सप्रेसन कम्प्लिट भयो। अब हामीले सेकेन्ड एक्सप्रेसन भनेपछि x to the power 4 minus a to the power 4 plus 2 x cube plus x square. अब हामीले यसलाई के गरौँ कि यो x to the power 4 छ, अब यो x base आयो भने x base अर्को खोजौँ, भनेपछि फर्मुलामा आउने 2 x cube plus x square minus a to the power 4। अब हामीले यसलाई कति गर्न सक्छौँ, यो फर्स्ट थ्रीलाई फर्मुला यसलाई एक्स स्क्वायरको होल स्क्वायर प्लस यो लास्ट एक्सलाई हामीले एक्सको होल स्क्वायर, फर्मुलाको 2 ए, ए को पोजिसनमा हाम्रो एक्स स्क्वायर हुन जान्छ, बी को पोजिसनमा x minus a to the power 4। अब हाम्रो यो मल्टिप्लाई राइट छ कि रङ छ, यसलाई मल्टिप्लाई गर्यो भने x to the power 4, यसलाई मल्टिप्लाई गर्यो भने 2 एक्स क्युब भयो, यसलाई गर्यो भने x square a to the power 4। अब यसलाई हामीले कति a square plus 2ab plus b square, a plus b को whole square, x square plus x को whole square, a to the power 4लाई A स्क्वायरको whole square, first part a, second part b। अब हामीले दुइटै एक्सप्रेसनमा हेर्ने हो भने के डिफ्रेन्ट आयो, अघिल्लो उहाँले जुन क्वेसन दिनुभएको थियो यहाँ ए यसमा एक्स पनि हुनुपर्थ्यो। अब यो आधारमा हामीले गर्ने हो भने यो बेस लिएर गर्ने हो भने क्वेसन, अब a square minus b square, a plus b a minus b, x square plus x plus a square यानि कि x square plus x minus a square. अब दुइटै एक्सप्रेसनमा हाम्रो कमन केही भएन भनेपछि यो केसमा हाम्रो एचसिएफ 1 भइहाल्छ। यदि यही क्वेसनमा यो ए टु the power 4लाई हामीले ए स्क्वायर लेखेको भए, क्वेसन उहाँ जुन दिनुभयो ए स्क्वायर दिएको भयो भने कमन फ्याक्टर पोसिबल हुन्थ्यो। ए स्क्वायर म दुइटै केस गरेर गरिदिइरहेको छु, यसलाई ए को होल स्क्वायर अनि प्लस ए र माइनस ए। अब हाम्रो एचसिएफ के भयो दुइटै एक्सप्रेसनमा अब हामीले हेरौँ त यसलाई एरेन्ज गरिदिउँ, x square plus x plus a, x square minus x plus a। अब दुइटै एक्सप्रेसनमा हाम्रो कमन भयो। अब हाम्रो HCF, therefore HCF highest common factor, highest common factor भयो x square plus x plus a। अब रिमेनिङ फर्स्ट एक्सप्रेसनमा हाम्रो रिमेनिङ रह्यो x square minus x plus 1। यो एलसिएममा लेख्नु हो, एचसिएफको लागि यति लेखिदिनु होला र एलसिएम तल एलसिएमको लागि तपाईले x square plus x plus a, अर्को remaining x square plus x minus a, र यो त रह्यो हाम्रो दुइटै रिमेनिङ र कमन फ्याक्टर पनि लेख्ने हो। एलसिएम भनेपछि common factor into remaining factor, त रिमेनिङ फ्याक्टर दुइटै एक्सप्रेसनको लेख्यो र अब यसको हामीले कमन फ्याक्टरले लेख्छौँ x square plus x plus a, यो भयो हाम्रो एलसिएम। अनि अघि यो 2 नम्बर क्वेसन्स भएको थियो, 2 नम्बर क्वेसनमा a plus 6b minus 5 bracket close 5a minus 4b minus 7 bracket close। अब यो प्रब्लमलाई हामीले यो त 6 5 6 तिरको क्वेसन लागिरहेछ, a plus 6b minus यो 5 ले यसमा मल्टिप्लाई गर्नु होला, त्यो 5 ले 5 मा मल्टिप्लाई गर्नुभयो भने 25a minus minus plus 5 4 जा 20b minus minus plus 5 7 जा 35। अब यसमा हामीले 8 सबट्र्याक्ट गरौँ। अब लाइक टर्मको अब यो प्लस साइन छ अनि यो माइनस साइन छ, जब साइन डिफरेन्ट हुन्छ भने हामीले नम्बरलाई सबट्र्याक्ट गर्छौँ। त 25बाट ए सबट्र्याक्ट गरौँ भने माइनस 24a, यो प्लस 20b छ र यो प्लस 6 छ, दुवैको अपोजिट साइन, दुइटैको हाम्रो अपोजिट साइन सेम छ भने हामीले नम्बरलाई एड गरौँ, प्लस 26b अनि लास्टमा प्लस 35 भयो हाम्रो एन्सर। अब म अर्को इक्जाम्पल लिइरहेको छु। अर्को इक्जाम्पल छ हाम्रो 2x cube plus x square minus 3x and x cube minus x। Find the HCF of। अब यसको हामीले HCF find गर्नु छ। First expression 2x cube plus x square minus 3x। पहिला मैले भने कि अल्जेब्रामा हामीले के ट्राई गर्नु पर्यो, पहिला हामीले कमन ट्राई गर्नु पर्यो। अब यसमा कमन भने यहाँ डिग्री 3 छ, डिग्री 2 छ र यहाँ डिग्री 1 छ, भनेपछि यहाँ x common भयो। अब हाम्रो रिमेनिङ कति रह्यो, 2x square plus x minus 3। अब हाम्रो 1 2 3 आयो। फर्स्ट इन्टु लास्ट ट्राई गर्नु होला। फर्स्ट इन्टु लास्टमा सबट्र्याक्ट गरेर 1 ल्याउनु छ, 2x square 2x square plus 3x minus 2x minus 3। अब हामीले हेरौँ त 3xबाट 2x गयो भने प्लस x अनि यो माइनस 3 x। अब हामीले पहिलो फर्स्ट टूमा x common ल्याउँ, 2x plus 3। कुनै विद्यार्थीलाई सम्पर्कमा आउनुभएछ, पहिला उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
I have one problem sir.
को हुनुहुन्छ? को हुनुहुन्छ? के भयो बाबु?
एउटा क्वेसन छ यहीँ फ्याक्टराइजको।
ल भन्नुहोस्। फ्याक्टराइजको?
हो सर।
ल एकैछिन बाबु, बनाउ त क्वेसन।
X power 4
एकैछिन एकैछिन। X to the power 4
plus 81
plus 81
plus
plus
bracket
plus पछि ब्राकेट होस्,
हो सर
भनौँ
18
18
हो sir minus
minus
b square
b square,
block
b square,
होइन sir block
bracket block गरिदियो भनौँ न,
into x square
into x square.
X square
ल ल ठिक छ, म सल्भ गरिदिइहाल्छु।
मा
कमा फ्याक्टराइज तपाईँले भन्नुभयो नि, त्यही भएर मैले भने कि एउटै भन्नुहोस्।
हो सर
Next x to the power 4
x power 4 minus 81
minus 81
plus
plus
2bx power cube
ब्राकेटमा
होइन सर यसै 81 plus 2bx power cube
2
b
b x cube cube
x power cube plus
plus
b square x square
b square
x square
अनि के एचसीएफ कि एलसिएम?
दुवै छ एलसिएम एन्ड एचसीएफ।
ल ल ठिक छ, म यो क्वेसन सिम्पल छ, तपाईँवाला क्वेसन म पहिला सल्भ गरिदिइरहेको छु।
हुन्छ हुन्छ सर।
ल अघि भाइको क्वेसनलाई पहिला सल्भ गरिदिइरहेको छु, त्यसपछि म फेरि गरिदिइहाल्छु। First expression x to the power 4 plus 81 plus 18 minus b square bracket close x square. अब हामीले यसलाई x to the power 4 plus 81 plus अब x स्क्वायरले 18 मा मल्टिप्लाई गर्यो भने 18 x square minus b square x square. यो पनि क्वेसन हामीले बताउँछु, तर अब लास्टतिर छ। X to the power 4 plus 18 x square plus 81। किन यसरी मिलायो कि x पछि x priority दियो। त स्टुडेन्टले भन्छ सर यहाँ bx square पनि त छ, यसलाई किन लेख्नु भएन? किनकि हाम्रो फर्मुलामा यो म्याच गर्दैन, त्यही भएर b square x square. अब यो x to the power 4 लाई मैले x स्क्वायरको होल स्क्वायर लेखेँ, 81 लाई 9 को होल स्क्वायर लेखेँ। फर्मुलाको 2, a को पोजिसनमा x square, b को पोजिसनमा 9, मल्टिप्लाई गर्यो भने सेम हुन्छ, minus b square x square. अब यो मल्टिप्लाई गर्नुहुन्छ भने सेम भयो, a square plus 2ab plus b square, a plus b को होल स्क्वायर। अब b square x स्क्वायरलाई bx को हामीले होल स्क्वायर लेख्न मिल्छ। First a second b, a square minus b square, a plus b र a minus b। त a को पोजिसनमा x square plus 9 plus b को पोजिसनमा bx, a minus b, x square plus 9 minus bx। अब यसलाई एरेन्ज गरिदिउँ, x square plus bx plus 9, next x square minus bx plus 9। Second expression, अब सेकेन्ड एक्सप्रेसन हाम्रो यो भयो। अब यसलाई हामीले x to the power 4 plus 2bx cube plus b square x square minus 81। अब यसलाई मैले किन 2लाई इन्क्लुड गरेको दुइटैको बिट्विन, किनभने हाम्रो फर्मुलामा त 2ab हुन्छ, त्यही भएर हामीले गरेको यस्तो। अब x to the power 4 लाई x स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ, प्लस साइन। यो b square x स्क्वायरलाई हामीले bx को होल स्क्वायर लेख्न मिल्छ। अब फर्मुलाको 2, a को पोजिसनमा x square र b को पोजिसनमा bx minus 81लाई 9 को होल स्क्वायर। अब a square plus 2ab plus b square, a plus b को whole square, x square plus bx को होल स्क्वायर माइनस यो 9 को whole square. First part a र second part b, a square minus b square, a plus b र a minus b, x square plus Bx a plus b 9, a minus b x square plus bx minus 9। अब हामीलाई फाइन्ड गर्नु छ HCF and LCM। Therefore HCF भनेपछि दुईटै एक्सप्रेसनमा हाम्रो HCF यो भयो र LCM मा यो पनि लेख्ने हो र यो दुईटा रिमेनिङ भयो। आजको क्लास हाम्रो यही समाप्त हुन्छ। नमस्ते।
यो हो रिलायन्स टेलिभिजनको प्रस्तुति। तपाईँ हेर्दै हुनुहुन्छ टिभी वीरगञ्ज।
नमस्कार दिपा दिदी, स्वागत छ।
ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ।
तपाईहरूकै आशीर्वादले नि।
ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि?
कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि।
वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद, राजहंस सोयाबिन तेल।
राजहंस सोयाबिन तेल, उही स्वाद, उही संस्कार, वर्षौंदेखि।
विकास सम्भव छ मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
सुनले बानी 2000 किलो सोना दे रहल बा अपन बेटा के।
2000 किलो सोना?
काश उ हमर बेटी से शादी करी।
अरे चोरी के त ना ह?
है देख, 2000 किलो सोना।
सोना, सोना, सोना। अपने भी घर ले आई सोना।
मैसी फर्गुसन रेन्ज के ट्र्याक्टर सब।
जेकर मैसी हाइड्रोलिक काम करे दिमाग से और ड्यूल टेक इंजन डीजल बचाए, बोझा उठाए शान से, तभी त फसल लहराए बिल्कुल सोना जैसन। मैसी के 241 DI।
ये सिर्फ ट्र्याक्टर ही ना, सोना है।
तपाईंहरू के काम गर्नुहुन्छ?
यस्तै सिमेन्टी लोड अनलोड गर्ने हो हजुर।
यो काम गर्न थाल्नुभएको कति वर्ष भयो?
भयो हजुर, 12-15 वर्ष भयो।
तपाईंहरूको अनुभवमा अहिले कुन सिमेन्ट बढी गइरहेछ?
खै हजुर, उस्तै उस्तै नै हो। यो केही वर्षदेखि त्रिशक्ति सिमेन्ट नै अलि बढी गइरहेछ।
किन होला?
खै हजुर, आआफ्नो विश्वास हो। हजुर।
हो, आआफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
याद छ, कति रमाइलो हुन्थ्यो जब हामी सबै परिवार सँगै बसेर टिभी हेर्थ्यौँ। त्यो एन्टरटेनमेन्ट, त्यो एक्साइटमेन्ट, ती सबै कुराहरूको साथमा अहिलेको जस्तै राम्रो पिक्चर र अडियो क्वालिटी भइदिएको भए झन् कति रमाइलो हुन्थ्यो होला है।
धेरैभन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी।
मैले त क्लियर टिभी जोडिसकेँ, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
तपाईँ मान्नुस् या नमान्नुस्, आज हामी सबै इन्टरनेटको एडिक्ट छौँ।
हो, ठिक सुन्नुभयो। टोयलेट जाँदा मोबाइल छोड्दैनौँ। हामीलाई संसारको अपडेट लिनु छ।
अब हामी दिन्छौँ कन्टेन्ट।
मुभिज, म्युजिक, बिना internet YouTube, originals, exclusive content.
हो, यसको जवाफ म्याक्स डिजिटलको टु वे टेक्नोलोजीमा छ, जुन साउथ एसियामा पहिलो पटक लन्च गरिएको छ।
What you want, when you want, without internet, no buffering, right on your TV.
Seeing is believing.
म्याक्सको to वे भएपछि अरू के चाहिन्छ?